साथीहरू, राम भने आफ्नो बहिनीको निम्ति घरमा कमला, मुना र बुढो भएको बाउलाई छोडेर जीवनभरि जेलमा बस्ने पनि भइसकेका छन्। हो साथीहरू, तर अब भने कमलाले सिधा औँलाले घिउ ननिस्किए मलाई औँलो टेढो गराउन पनि आउँछ भन्दै कमला र मुना मिलेर भने यति बेला रामको बहिनीलाई अपहरण गरिसकेका छन्। साथीहरू, यदि तपाईहरूलाई पनि अब कमला र मुना मिलेर रामलाई चाँडै नै जेलबाट निकाल्नुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा राम जेलबाट निस्किनुपर्छ, राम भनेको एकदमै निर्दोष व्यक्ति हुन् भनेर लेख्न पनि अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन पनि नभुल्नुहोला। साथीहरू, गत हप्ताको बुहारी सिरियलमा हामीले हेरिसकेका छौँ कि निर्दोष रामलाई यति बेला उनकै बहिनीले भने जेल पठाइसकेकी छिन्। रामको यो केसमा कुनै पनि गल्ती भने थिएन, तर पनि उनी भने जेल बस्नु परेको छ। रामले चाहेको भए पहिले नै प्रमाण मागेर आफू जेल जानबाट बच्न सक्थे, तर उनी भने आफ्नो बहिनीको खुसीको निम्ति आफू खुसी खुसी जेल बस्न पनि तयार भइसकेका छन्। यदि मेरो बहिनीले म जेल जाँदा खुसी हुन्छ भने म जेल जान तयार छु भन्दै पुलिसलाई पनि आफू नै दोषी भएको सबै प्रमाण देखाएर अनि त्यो कागजमा साइन गरेर राम भने यति बेला जेलभित्र पसिसकेका छन्। अब त प्रमाणिक रूपमा हेर्ने हो भने पनि राम जेलबाट निस्किने कुनै पनि अवस्था रहेको छैन, किनभने उनले आफ्नै मुखले भनिसकेका छन् कि हत्यारा मै हो भनेर। साथीहरू, तर पनि रामलाई छुटाउन सकिन्छ कि भनेर यति बेला कमला, मुना र रमेश भने लागि परिरहेका छन्। पहिला त कमला र मुनाले अनि रामको बुढो हुनुभएको बुवाले विश्वासै गर्नुभएको थिएन कि रामले यस्तो कदम चाल्ला भनेर। रामले कुनै पनि हालतमा आफू निर्दोष हुँदा हुँदै आफूलाई दोषी बनाउँदै बनाउँदैन भनेर राम, कमलाको अनि मुना र रामको बुवा भने एकदमै धेरै निश्चित हुनुहुन्थ्यो। तर उनले आफ्नो बहिनीको निम्ति आफ्नो घर परिवारलाई त्यागेर जेल बस्न पनि सकिसकेका छन्। साथीहरू, यति बेला कमला, मुना र रमेशले रामलाई निकाल्नको निम्ति अनेकौं जुक्तिहरू लगाइरहेका थिए। कमला र मुना भने रामको बहिनीको खुट्टामा गिडगिडाएर भए पनि त्यो प्रमाण अर्थात् त्यो कागज तिमीले फिर्ता नै लिऊ भनेर कतिचोटि रामलाई निकाल्नको निम्ति रामको बहिनीसित बिन्ती बिसाइरहेका थिए। तर कमला र मुनाको आवाज भने कसैले पनि सुनिदिएन। उता रमेशले पनि राम भनेको हाम्रो गाउँको एकदमै असल मेरो एउटा भाइ हुन्, त्यसैले मैले उनलाई जसरी भए पनि निकाल्नु नै पर्छ भन्दै लागि परिरहेका छन्। अब भने रमेशको एउटा मुख्य कुरा भनेको अब रमेशले गर्नुपर्ने भनेको रामलाई जेलबाट निकाल्नको निम्ति असली हत्यारा पत्ता लगाउनु हो। यदि उनले त्यसो गरे भने पक्कै पनि अझै पनि राम भने जेलबाट निस्किन सम्भव छ। तर त्यो भने कति बेला हुन्छ भने जति बेलासम्म उनीसँग यो समय छ, जुन बेलासँग रामको बहिनीले प्रमाण लगेर यदि कोर्टमा पेश गरिन् भने अब त जुनसुकै हालतमा पनि राम जेलबाट बाहिर आउन सक्दैनन्। तर त्यो समय अवधि पहिला नै रमेश, कमला र मुना मिलेर सबै प्रमाण भने जुटाउनु पर्ने हुन्छ। साथीहरू, बिचरा कमला र मुना एकदमै धेरै आत्तिएका छन्। दुई दुईवटा श्रीमती घरमा हुँदा अनि बुढो भएको बाउ पनि घरमा हुँदा राम जेलमा बस्दाखेरि उनीहरूलाई कति धेरै पीडा भएको होला। घरको एउटा मूल खम्बा राम नै थिए। रामले त्यो घर जसरी भए पनि सुख दुःखले जसरी भए पनि चलाइरहेका थिए। रामले यति बेलासम्म कमला मुनाको सबै इच्छा पुरा गरिदिएका थिए। यदि घरको मूल खम्बा नै ढलेपछि अर्थात् राम गएर जेलमा परेपछि अब घर कसले चलाउने त भन्ने बारेमा ठुलो सोच पनि आएको छ। कमला भने एक्लै रामलाई भेट्नको निम्ति जेल पनि गएकी थिइन् र जेल जान साथ नै रामले भने कमला, मैले जे गरेँ एकदमै धेरै सही गर्दैछु, म मेरो बहिनीको लागि नै गर्दैछु, अब तिमीले नै घर चलाउनु पर्छ है कमला भनेर रामले भने कमलालाई वचन दिइसकेका छन्। हुन त कमला त्यति धेरै कमजोर पनि छैनिन्। विगतका समयमा तिनले ठुला ठुला आपतहरू पनि समस्याहरूको पनि समाधान गरेकी छिन्। त्यसैले अब कमलाले भने पूर्ण सत्यताकै रूपमा भए पनि जसरी भए पनि प्रमाण खोजेर रामलाई जेलबाट बाहिर त अवश्य निकाल्ने छिन्। उनी घरमा आएर सोध्छिन्, अब सिधा औँलाले घिउ निस्किएन भने औँलो टेढो गराउनु पर्छ भन्दै उनले अब भने अलग्गै बाटो रोजिसकेकी छिन्। अब उनले सोचिसकेकी छिन् कि भोलि रामको बहिनी कोर्टमा जानु अघि नै हामीले उनलाई बीच बाटोमै छोपेर उनले दिन थालेको कागजलाई भने च्यातिदिनु पर्छ भनेर आइडिया लगाउँछिन्। र जब रामको बहिनी भने कोर्टमा जानको निम्ति अर्थात् रामलाई दोषी बनाएर सधैँभरि जेलमै बसाल्नको निम्ति उनीहरू अदालतमा जानु पूर्व नै सबै काम सकाउँछु भनेर यति बेला कमला र मुना भने रामको बहिनीको बाटो छेक्न पुग्छन्। रामको बहिनी एकदमै धेरै आतिन्छिन्, तर अब कमलासिम यो बाहेक अरू कुनै पनि उपाय थिएन। उनले भने तिनको हातबाट कागजलाई छोपेर च्यातिदिन्छन् अनि उनलाई पनि काँधमै उठाएर आफूसँगै लान थाल्छिन्। अब जे भए पनि कमला र मुनाले जे गरे एकदमै धेरै ठिक गरे। निर्दोष राम कुनै पनि हालतमा जीवनभरिको लागि जेल पर्नु हुँदैन, किनभने उनी बिचरा विदेश जान हिँडेका थिए। घरको सबै काम टार्छु, घरको खर्च पनि ल्याउँछु अनि ऋण पनि तिर्छु भन्दै उनी विदेश जान थालेका थिए। तर समयमै उनको बहिनीले भने उनलाई जेल पठाइदिन्। तर जे भए पनि उनी निर्दोष छन्, सत्यको सधैँ जित हुन्छ भने चाहिँ चाँडै राम अब जेलबाट निस्किएर बाहिर आएको हामी सबैले देख्न पाउनेछौँ। यदि तपाईहरूलाई पनि राम जेलबाट बाहिर निस्किएको हेर्न मन छ र आजको रिभ्यू भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दर्शाउन पनि नभुल्नुहोला। आजको लागि यति नै। भिडियो मन पर्यो भने एक लाइक र सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।